आमा के गर्नुभएको?
माम खाएको बाबु।
माम खानुभएको? तताउँदै खाँदै गर्नुभएछ। दाँत छैनन्?
सेला त दाँत छैनन्, गल्लाउँछ तातो खाएको क्या बाबु।
दाँत। ए अँ, अनि कति वर्ष कि हुनुभयो त नि?
भयो बाबु 80-90 वर्ष,
80-90? 80-90 त होस् भइहाल्यो नि त, 170 भयो। ठ्याक्कै कति वर्ष हुनुभयो भन्नु न?
70 वर्ष भयो बाबु, 70 वर्ष भयो।
ए भनेपछि भत्ता बुझ्नुहुन्छ?
बुझ्छु बाबु।
कति छ नि भत्ता?
12,000 दिन्छ
कति महिनाको?
4 महिनाको।
ए 4 महिना 12,000 दिन्छ। अन्त के गर्नुहुन्छ, छोराछोरी कति छन्?
छोराछोरी नाति नातिना जति छन् बाबु, 5-5 रुपियाँ हातमा हाल्दा नि सकिन्छ क्या नि हो र।
ए कहाँ कहाँ छन् छोराछोरी?
कोही कता छन्, कोही चितवन छन्, कोही इन्डिया छन्, कोही पोखरा छन्, कोही घर छन् बा, जतासुकै छन् बाबु।
ए अँ, अनि छोराछोरीले के के गर्छन्?
चाडबाड आउँछन्, आफ्नो आफ्नो धन्दा गरेर खाइछन् बा। के गर्छन् के गर्छन् मलाई थाहा छैन।
ए अनि दसैँ आउलान् नि फेरि?
आउँछन् दसैँ आउँछन् बा, तिनीलाई 5-5 रुपियाँ हातमा हाल्दा नि सकिन्छ क्या मेरो भत्ता त।
त्यति धेरै छन् हजुरका?
धेरै छन् बा मेरो त छोराछोरी, छोराछोरी नाति नातिनाहरू त धेरै छन्।
अनि अहिले एक्लै बस्नुहुन्छ?
अहिले एक्लै बस्छु, चाडबाड मात्रै आउँछन्।
अनि छोराछोरीले बोलाउन्नन्?
बोलाउँछन् के अरे, बोलाउन त बेला बेला जान्छु, अनि फेरि घर पनि आउँछु।
ए कति वर्षमा हो बिहा भएको आमा?
4 वर्ष।
4 वर्ष हो। आमाको दुध खाँदै हुनुहुन्छ होला नि त्यति बेलासम्म?
आमा दुध खुवाउँदै खाँदै खाँदै लान्थे अरे डोला हालेर, डोला हालेर चुट्ट आमाको दुध खान्छु भन्थे अरे पहिलेका दुलाहा दुलैले।
त्यस्तो गर्थ्यो। ए ए अनि यहाँ घर आएपछि?
ए बा यस्ता जमाना नि हामीले।
त्यही भएर आजभोलि कटहरमा दुध खानु चलेन।
अनि त्यो दुध खाने छोरी रुनी है, त्यो आमाको दुध चुट्ट खान्छु भन्थे अरे डोला हाल्दाखेरि।
ए अँ,
आजभोलि पनि खाँदैन।
आजभोलि पनि खान्छन्?
अझै 4 वर्षकाले खान्छ।
खान्छ हो त नि। अनि हजुर कति वर्षमा भएको साँच्चै? बाजा बजाएर भएको कि कस्तो बिहा भएको आमा?
बाजा घन्कारा यस्तो यो मुन्छे ए कहाँ गाडी जाने
गाडी जान्थ्यो कि हिँड्थे आमा? कुन बाटो पनि जाने? खट्केटारी कहाँ अरे माइत? कहाँ हो?
हो?
लाङखोरिया कहाँ?
खरे
खरे।
खरे।
खरे हो।
ओइयाको फाँट फाँटै हिँडेर जान्थ्यौँ नि त पहिले, कहाँ बाटो थियो त।
ए अनि हजुरबा कति वर्षको हुनुहुन्थ्यो?
खै के
थाहा छैन।
25-26 का हुँदा।
हजुर 4 वर्ष, हजुर 25-26।
म त होइन 4 वर्ष, म त 13 वर्षकी थिएँ।
कति वर्षको हुनुहुन्छ? 13 वर्षकै हुनुहुन्थ्यो। ए 13 वर्ष अनि हजुरबा 25-26, त्यत्रो ग्याप थियो।
55 वर्षमा त मरेका हुन्थे।
अनि हजुर कति वर्ष हुनुहुन्छ? हजुर कति वर्ष हुनुहुन्छ?
खै म पनि कति, म त 35 वर्षकी थिएँ,
ए 35 वर्ष। ए
ठ्याक्कै 35 वर्ष थिएँ म मर्दाखेरि।
छोराछोरी कतिवटा छन्? छोराछोरी
कति छन् कति छन् गनेर साध्यै छैन।
त्यति धेरै पाउनु रहेछ। भन न, नाति नातिना कति छन्?
जतिसुकै भए पनि कति छन् कति गनेर साध्यै छैन,
ए अनि अरू के छ भन्नु?
केही छैन।
पहिलाको बिहामा र अहिलेको बिहामा के फरक छ?
पहिलाको दुःख अहिलेको सुख होला नि।
कस्तो दुःख र सुख बिहामा उयो होला नि?
पहिला काम गर्नु पर्थ्यो, अहिले बसी बसी खान पाइन्छ। ए अहिले यस्तो हो नि बाबा है।
ए हो, त्यस्तो हो।
रातभरि ढिकी कुट्नु पऱ्यो, रातभरि जाँतो पिट्नु पऱ्यो, अनि उज्यालो भएपछि पानी बोकेको बोकै गर्नु पऱ्यो।
कहाँबाट पनि पानी ल्याउनु?
कता खोला खल्सिया कहाँ हो जाने?
खोला खोल्सी जानु पर्थ्यो? घर घर धारा थिएन?
थिएनन्।
ए कुवामा गएर ल्याउनु पर्थ्यो?
कुवामा गएर ल्याउनु पर्थ्यो, तछाडा मुछाडा गरेर जानु पर्थ्यो। त्यो यो त्यो 15 पानी त खालि पल्तरी आमाले मात्रै सक्थेन।
केमा? ए
भएतिका गाउरी जति छ मैले अरू भयो नि हामीलाई त रित्तै।
ए
हामी त जानु पऱ्यो ठाडी चौकीतिर।
त्यस्तो हो। अनि दाउरा काट्न कहाँ जानु पर्थ्यो?
दाउरा खोजिन काट्न बना जान पऱ्यो, खोज्न पऱ्यो, यति यति ल्याउन पऱ्यो।
ग्यास हुन्छ र?
एक टुक्को दाउरा बनाएर हामीले बर्खा खेताल्नु पर्थ्यो। अहिले यति धेरै दाउरा चाहिने किन?
के पकाउँदो रहेछन् अहिले? मिठो आइटम पकाउँछन् होइन होला?
खै कुन्नि के पकाउँछन् हौ। हामीले नि उति बेला
3-4 थरी पकाउँथ्यो नि त, त्यही भएर क्या। पहिला त के पकाउँथ्यो हामी? दाल हुन्थ्यो।
खोले।
दाल हुन्छ नि,
गुन्द्रुक। गुन्द्रुकलाई के दावा चाहियो नि
गुन्द्रुक चाहियो, साग चाहियो, कर्कलो चाहियो, गेडागुडी पकाउन पर्यो, मकै भुट्न पर्यो।
त्यस्तो हो। पहिला एक टेकाले एक वर्ष हुन्थ्यो, अहिले त एक टेकाले एक महिना हुन्छ।
अँ क्या, एक टकाले एउटा वर्ष पुऱ्याउने नै हो।
के गर्ने नि?
असोज लासी यसो घाँस
के कोइला सोइला नि बाल्थ्यो र पहिला? कोइला बनाउने नि बाल्ने तिनै
हाम्रो त हामीले के का पहिला
हो। गुइठा सुइठा त बनाइएन।
गुइठा सुइठा खोज्दै भएछ वैशाख घाममा
के का
गोठा पुत्ताउने
गोठा पुत्ताउने कुँडो सुँडो पकाउँथे पकाउँथेनन्?
पकाउने।
के भैँसीलाई कति अनि यता सुन्नु न अनि
अब हेऱ्यो हेऱ्यो दारियो लेका गफ न, के काम गर्छौ नि अहिले फेरि तिमीले?
के हो फरक? म त बस्छु खान्छु,
के जागिर छ?
जागिर छ, बस्ने खानेको जागिर।
जागिर के गर्छौ? श्रीमती कहाँ बिहाएर ल्याऊ?
श्रीमती उता काठमाडौँतिर छ, म यहाँ छु।
बच्चा बच्ची कति छन्?
बच्चा बच्ची दमौलीतिर छन्।
बच्चा बच्ची कति छन्?
छन् 12वटामा एक दर्जन।
कहाँ घर बनाइछौ?
घर त्यहीँ आर्थरै छ,
बामा कहाँ छन्?
यता गाउँतिर, उता लेखातिर हुनुहुन्छ, पञ्चासे मुनितिर।
तिम्रो थाहै जागिर हो कि अस्थायी जागिर हो?
थाहै अस्थायी त्यस्तै हो, खान्जेलसँग थाहै नखान्जेल
गरन्जेल गरियो, गरिसकेपछि सकियो,
त्यस्तै हो आमा। अरू भन्नु नि त,
केही छैन बाबु।
अरू केही छैन?
अब बुढाबुढी भएका कतिखेर घुद्रुक्क जाने हुन् बेला आइछ, अरू केही छैन।
त्यस्तो हो। अहिले त कहाँ कति वर्ष हुनुभयो अरे?
जालो लाग्छ त यहाँ।
कति भइयो कति भइयो।
अब नि कुचो ल्याउँछ यहाँ जानु लाग्छ कुचो।
थाहा छैन।
घाम लायो घाम लायो रमाइलो लाउँथ्यो नि।
जुकाल लाउँछन् यतातिर कति लाउँछन्?
जुका लाउँछन्, घाँस काट्न जानुपर्छ, जाडो हुन्छ,
अनि कपडा लाउँछ नि यता नि, अनि
कपडा कहाँ पाई, एक सरो भोटो लाएर हिँड्ने हो,
पाइन्थेन। कस्तो भोटो भोटो राखेको तातो भइहाल्छ नि।
भोटो लाउने एक सरो, एउटा कोरा मात्र ओढ्ने।
सारी लाउने
सारी न सारी के का सारी नि त र त्यो ती केटा पनि के का घरेउलीका सारी हामी ती घरेउलीका सारी अहिले त मान्छे मर्दा मात्रै निक्लँदा रहेछ, पछि त निक्लिँदा।
सारी हुन्थेन? ए अँ, के त्यस्तो हो? किन होला नि?
हाम्रो पालाका सारी त अहिले त मान्छे मर्दा मात्रै निकाल्दो रहेछ नि।
ए त्यस्तो सारी लाउँथे? ए पहिला पहिला दुःख थियो कि सुख थियो आमा?
ए एकदम सुख भयो नि बा पहिला त।
हो, अहिले दुःख भएन आमा?
कोदो बिन्नु पर्दैन, धान कुट्न पर्दैन, यहीँ मेल छन् घर घरै।
ए नबोला त।
झ्याउलो लाउँछ नबोला नभए त्यस्ता के कुरा गर्ने हो, फसङ्ग्रा फसङ्ग्रा
त नि
त्यस्ता के कुरा गरेर बस्ने हो।